सिधा गर्नु नि।
दर्शक महानुभावहरू नमस्ते। आज शनिबार श्रमबार र आज पनि कोका खोला खानेपानी सहयोग अभियान चलिरहेको छ र आज श्रमदानको लागि जानको लागि थुप्रै महानुभावहरू आउनुभएको छ। श्रमदाताहरू यहाँनिर आधारभूत महिला समूह र टिएलओ धरान 15 आधारभूत टोल सुनसरी धरान 15बाट आउनुभएको रहेछ उहाँहरू। विशेष गरी महिला समूह देखिरहेको छु, महिलाहरूको टिम छ निकै ठुलो। ल र यता श्रमदाताहरूको उपस्थिति बिस्तारै बढ्दै बढ्दै गएको छ अहिले। आज पनि बृहत श्रमदान हुनेछ पक्कै पनि। हरेक शनिबार श्रमबार श्रमदाताहरूको अत्यन्तै उत्साहजनक र उल्लेख्य सहभागिता हुने गरेको छ। यता सहयोग गर्ने दाताहरूको ले नाम लेखाउने टिपाउने काम भइरहेको छ। दिदी, अनि तपाईँहरू आज कता उता कोकासम्मै जाने, श्रमदान गर्नकै लागि जानुहुने? आज
कतिजना हुनुहुन्छ?
अस्तिहरू पनि गएको जानु चाहिँ,
हजुर
हामी त
अनि आज चाहिँ बिहान नै लिएर आएको हो।
शनिबार त छुटेको छैन।
छुटेको छैन है?
हजुर, हामी सोनी बहिनी, म
ओहो हजुर
हाम्रो छुट्टीमा चाहिँ छैन, अब हाम्रो समूह चाहिँ तिनचोटि जाने हो।
हजुर।
हाम्रो कोकाको शिरदेखि नै आएको हो हामी चाहिँ।
आज ए हो, कतिजना जति हुनुहुन्छ तपाईँहरू आज यता श्रमदानमा
अहिले आज त त्यहाँ
आउँदै हुनुहुन्छ अझै?
पैसा उठाएको हेर्नुपर्छ।
10-12 जना चाहिँ छौँ होला।
छौँ
ए आज के सहयोग पनि गर्दै हुनुहुन्छ? आर्थिक सहयोग पनि? ए हजुर
सहयोग पनि छ उता दत्त दाईलाई सहयोग त अब
हजुर, सहयोग पनि गर्दै हुनुहुन्छ।
यो टिम चाहिँ आज पहिलो होला होइन?
टिम पहिलो हो यो चाहिँ।
पहिलो आउँछ।
समूहबाट चाहिँ पहिलो पटक आउनुभएको।
हजुर हजुर हजुर,
किन यसरी श्रमदानमा पनि आउनुहुने अनि सहयोग पनि गर्न किन मन लाग्यो तपाईँहरूलाई?
हामीलाई उहाँको कामहरू धेरै राम्रो भएको छ। हामीले पानी खानु पाएको छौँ, सबै कुरो भन्दा पनि ठुलो कुरो।
हजुर।
अनि पानी खानु पाएको अरूले भएदेखि यस्तो गर्ने थिएन, अरू पार्टीले केही पनि गरेको छैन। उहाँले धेरै काम गर्नुभएको हुनाले हामीलाई धेरै गर्ने इच्छा छ उहाँको।
पानी
अब 5 वर्षसम्म पनि गर्नु पर्यो, गर्ने अगाडि नै बढ्छौँ हामी चाहिँ।
हो, अनि पानी आइराखेको छ तपाईँहरूकोतिर?
हाम्रो आधारभूत समूहको चाहिँ आइरहेको छ।
अनि पानी आएको छैन भनेर धेरैजनाको गुनासोहरू आइरहेछ।
होइन होइन, त्यो होइन, त्यो चोट्टाहरूको कुरा हो, त्यो नराम्रो मान्छेको कुरा हो, त्यो आएकै हो। हेर्नुहोस्, आएकै हो त्यो चाहिँ पानी चाहिँ आएकै हो।
हजुर।
तर पानी कसैले खोलेर फाल्ने, कसैले ट्याङ्कीबाट फाल्ने, त्यस्तो भएको हुनाले हामीले देखिरहेको छौँ त्यो कुरा। अनि त्यो सुनेको हुनाले हामीलाई विश्वास छैन। त्यो पानी चाहिँ छ, पानी चाहिँ कलेक्सन गर्नु नजानेको हुनु पनि सक्छ त्यो प्लम्बरले।
अरे पानी त अभाव।
हेर्नुहोस्, अनि हाम्रो हरका मेयर साहेबले चाहिँ, मेयर साहेब अरू सबैजनाले गरिराख्नु भएको छ। उहाँको टिमले, हामी पनि उहाँकै टिम जत्तिकै हो। हामी पनि पछि सर्दैनौँ, हामी पनि जे गर्दा पनि अगाडि नै सर्ने हो, जे गर्दा पनि अगाडि नै बढ्ने हो हामी।
हो ल हजुर। आज भनेपछि पाइप भरे गुटुटु बोकेर कुद्ने।
त्यो पनि जाने हो, हामी त जाने हो, भिरमा पनि हिँड्ने हो, जहाँ पनि गर्ने हो, जे पर्छ त्यही गर्ने हो हामी,
हजुर। ल एकदम खुसी लाग्यो।
सबै गर्ने हामी, जे पनि गर्नु तयारी।
र उहाँहरू हुनुहुन्छ आधारभूत, हजुर, आधारभूत महिला समूह टिएलओ धरान 15बाट आउनुभएको रहेछ।
हामीले मेरो नाम मिलन राई, आधारभूत टोल। खेल्नुपर्छ त भाइ।
आज महिला दिदीबहिनीहरूको एकदमै ठुलो सङ्ख्यामा उपस्थिति रहेको छ। दाजु, हजुरहरू कताबाट आउनुभयो?
हामी धरान 14बाट।
14बाट। ए कतिजना टोली आउनु भएको छ? 6जना आउनु भएको छ है। ए आज उता पाइप तान्नकै लागि हिँड्दै हुनुहुन्छ।
त्यही भएर
पहिले पनि जानुभएको थियो कि फर्स्ट टाइम हो यो?
गएका थियौँ, तेस्रो टाइम हो आज मेरो।
हजुर, ए आज तेस्रो पटक हो। ए
अनि अब यो राम्रो कामको लागि सबै जुटेको राम्रो नि त, त्यही भनेर।
हजुर।
अब पानीको दुःख छ, अब पानी खानु पाइन्छ भन्ने आश छ नि त।
हजुर।
ती विरोध गर्ने मान्छे होइनन् ती, तिनीहरूलाई मूर्ख भन्नुपर्छ।
एक्लै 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 एक्लै।
कहाँ एक्लै 5-6 जना त।
ठिक छ, ठिक छ, एक्लै। कहाँ? ए अघि
ए त्यो विरोध गर्ने समूह चाहिँ ती मूर्ख हुन् क्या, राम्रो कामलाई बिथोल्ने भाँड्ने ती चाहिँ अब ठिक मान्छे होइनन् भन्छौँ हामी चाहिँ।
तपाईँहरू हुनु भाइ बिरामी छ कि अनि जान्छु।
एकदमै उहाँ एकजना दाइले भन्नुभयो जस्तै वास्तवमा श्रमदाताहरूको उपस्थिति बढ्दै गएको छ। बोजू नमस्ते, कहाँबाट आउनुभयो हजुर?
नमस्ते। हामी 16 वार्डदेखि।
ए 16 नम्बरबाट।
हजुर,
अनि यति बिहानै?
बिहानै हामी त यसो श्रमदान गर्ने मात्रै आएको। अब म बुढी मान्छे जानु सक्दिनँ उता।
हजुर। ए यहाँ सहयोग गर्न आउनुभएको?
सहयोग मात्रै,
ए उता फिल्डमा त जाने होइन तपाईँ?
नजाने नसक्ने, अघि आएको बिहानै उठेर सोध्दै सोध्दै तर यहीँ रहेछ।
हजुर। ए हजुर। आहा।
हामी 16 माथि गाई 16को समिति छौँ।
अनि किन यसरी बिहानै आउनुभयो अनि सहयोग गर्नुको कारण चाहिँ के हो त?
के हो अब एउटा यसो धर्म होस्, अन्त मर्नेले पनि पैखा होस् है, हामी पनि पछि राम्रो होस्।
हजुर। हजुर। हजुर।
अन्त पानी जत्रो ठुलो के छ, आगो र पानी बिना बाँचिन्छ त? लु भन्नुहोस्।
बाँचिँदैन। अह
सब मासु होस्, तरकारी होस्, चामल होस्, सब चिज होस्, आगो र पानी बिना बाँच्छौँ?
बाँचिँदैन।
सबैभन्दा भगवान् त्यही हो।
हजुर।
मन आत्मा छ भन्छ, तर भगवान् चाहिँ त्यही हो है, त्यही हो। त्यो बिना त लु मर्दा पनि पानी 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 भन्छौँ है।
हजुर।
अनि मर्नेले पनि पैखा होस्, जिउँदोले पनि धर्म होस्, सबै यो राम्रो गरी हिसाबले जति भने पनि अब धराने हामी खुसी छौँ एकदम।
हजुर। भनेपछि पानी खुवाउनको लागि नै हो यो सबै?
उहिले पनि गऱ्यो, खोइ आउनु सकिएन। यसपालि त अलिअलि दुःख नपाई आउँदैछ, किनी खानु साह्रो भएको छैन।
हजुर। ए पानी आउँदैछ है अलिअलि,
अलि आउँदैछ आउँदैछ।
किन्नु परेको छैन।
यसपालि त पोहोर त थुप्रै किन्यौँ ट्याङ्कर।
ए अनि धेरैतिर त फेरि पानी आएकै छैन, हाहाकार छ भन्ने कुराहरू खबरहरू सुनिन्छ।
खोइ के भन्छ भन्छ, अब के भन्छ है, त्यो चाहिँ हाम्रो 16 वार्डमा त आउँदैछ अलिअलि।
आउँदैछ।
आउँदैछ।
ए हुन्छ बोजू, हस् धन्यवाद। दिनेश दाजु, आजको श्रमदान कता हो?
आज दुई टिम हुन्छ, यता के अरे पखुवा ए बगुवातिर, अनि आधी चाहिँ कटहरेबाट।
हजुर।
जो अस्ति माझेको मेयर साहबहरूसँग अझै रहेको पाइपहरू थियो त्यसलाई चाहिँ आज सेटिङ गरिन्छ। यता दुई ठाउँबाट हुन्छ र हाम्रो खाना खाने चाहिँ कटहरेमै हुन्छ होला।
ए कटहरे अस्तिकै शनिबार भएको ठाउँतिर बाँकी रहेको पाइप तान्ने, अर्को टोली चाहिँ बगुवा भन्ने।
हजुर हजुर हजुर, त्यताबाट हजुर बाँकी रहेको पाइप तान्ने, यो बगुवाबाट यहाँ यता बगुवा छ नि, बगुवाको पाइप माथि सेटिङ गर्ने।
हजुर।
हजुर हजुर, आज दुईचोटि हुन्छ।
ए दुई टोली आज जाने। हजुर हुन्छ, हस् हस्। मेरो अर्को साम्पाङ पनि यहाँ देखिँदै हुनुहुन्छ। श्रमदाताहरूको उपस्थिति एकदम बृहत हुँदै गएको छ दर्शक महानुभावहरू।
पारिपट्टि उभिने, कोही पारिपट्टि उभिने है। अब हामी गइहाल्छौँ, अब 15 मिनटभित्र हामी गइहाल्छौँ। अब 15 मिनट। नमस्कार छ सबैलाई, नमस्कार छ। यो बाटोमा नउभो, यो बाटोमा चाहिँ नउभो है।
रमाइलो हुन्छ, तर के अरे अब सबै साथी भाइ इष्टमित्र वरपर छरछिमेकी सबैले गर्दाखेरि साथमा साथ काँधमा काँध हातमा हात त्यस्तो हुन्छ। फाइदा त श्रमको फाइदा चाहिँ के हुन्छ भन्दाखेरि पानी खान पाइयो, पानीको श्रम गरेपछि पानी खान पाइने भयो, फाइदा त्यही भयो। हामी घैला बोकेर हिँड्नु परेन। पोहोर परार हामी घैला बोकेर कहाँ सैनबोटे खोला, तल तिनकुने जङ्गल, माथि खत्री धारा कहाँ कहाँ पुग्थ्यौँ। अहिलेको साल हामी कहीँ हिँडेका छैनौँ,
हिँड्नु भएको छैन अहिले, पानीको अभाव छैन अहिले,
हिँडेका छैनौँ। अहिले पानीको अभाव छैन।
ढाँट्नु भएको त होइन नि?
ल सत्य राम राम। ढाँटेर कुरा गर्छ, ढाँटेर कुरा गर्छ। मैले ढाँटेँ भने अर्को साथीलाई सोध्नु।
होइन, मेयर साहबलाई कसैले चाहिँ राम्रो बनाउनुको लागि पाए
होइन होइन होइन, धरान सब घुमेर हेर्नु
सबैजनालाई
हो।
हो।
हस् हस्, धेरै धेरै धन्यवाद।
एकछिन 2 मिनट जति, 2 मिनट जति दाइ तपाईँले पनि रोक्नु त्यो है। सबैजनाले एकचोटि सुनिदिनु होला है, 2 मिनट जति सुनिदिनु होला। कोही हामी यसो चाहिँ नि के अरे यो नसुनिकन कुरा बुझिँदैन, कहाँ हिँडेको, के हिँडेको, कसरी गर्ने, कहाँ गर्ने, के गर्ने भन्ने कुरा भोलि अलमल नहोस् भनेर 2 मिनट हामीले सेफ्टी ब्रिफिङ सुनौँ। सबैजनालाई म मौन धारण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। 2 मिनटको लागि, 2 मिनटको लागि प्लिज है, 2 मिनटभन्दा धेर बोल्दिनँ म। 2 मिनटको लागि, 2 मिनटको लागि धैर्य धारण गरिदिनु होला है। 2 मिनट, 2 मिनट नबोल्नु होला। सबैजनालाई हार्दिक नमस्कार मेरो। यहाँहरू ल भयो, त्यो पनि भन्नु पर्दैन। अगुवा साथीहरूले यहाँनिर जाम खुलाउनु होला। वल्लोपट्टि स्कुटी के के जति हामीले नबिसाउँ, पारिपट्टि मात्रै गरौँ, वान वे जस्तो गर्नुपर्छ। सबैजनालाई हामी श्रम गर्न जाँदैछौँ। श्रमदानमा आउनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामीले आफ्नो खानेपानीको जो हो हामी आफै गर्न सक्छौँ र हामी आफैले गर्नुपर्छ, अरूको आशा हेरेर हुँदैन भन्ने चेतनाले उठेर काम गरिरहेका छौँ। खानेपानी जस्तो पुण्यको कर्म, खानेपानी जस्तो चाहिँ धर्मको कर्म, यो एउटा सत्कर्ममा हामी सबैको योगदान रहनुपर्छ भन्ने मनसायले तपाईँहरू आइदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हामीलाई विभिन्न खालका सहयोगहरू प्राप्त भएका छन्। आर्थिक सहयोग है, सरसामान दिएर पनि सहयोग गर्नुभएको छ भनेदेखि तपाईँको चाहिँ भौतिक रूपमा सशरीर उपस्थित भएर काम गरेर म बल पनि दिन्छु भनेर चाहिँ यहाँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। अब हामी त्यतातर्फ जान्छौँ, त्यहाँ गएर कहाँ काम गर्छौँ, कसरी गर्छौँ भन्ने बारेमा थोरै तपाईँहरूले मलाई ध्यान दिएर सुनिदिनु होला। जुन स्थानमा हामी जाँदैछौँ त्यो स्थान सजिलो स्थान छैन। त्यहाँनिर अत्यन्तै सावधानीका साथ हामीले काम गर्नुपर्छ। Safety is our first priority है, सुरक्षा नै हाम्रो पहिलो प्राथमिकता बन्नुपर्छ। त्यहाँ गएर त्यसरी असिन पसिन ए तपाईँको चाहिने ढाड सड्किन्जेल खुट्टा मड्किन्जेल काम गर्नुपर्छ भन्ने होइन है। त्यहाँ गएर हामीले सकेको काम गर्ने हो, नसकेको कसैलाई कर छैन, सकेको काम गर्ने हो, तर सबैले काम चाहिँ गर्ने हो। कसैले चाहिँ 200 केजीको तानिराख्नुपर्ने, कोही चाहिँ रित्तै हिँडिराख्नुपर्ने स्थिति नहोस्। म यहाँहरू सम्पूर्णलाई त्यो भन्न चाहन्छु। हामी सबैले सकेको काम गर्छौँ। सकेको काम भन्ने बित्तिकै पाइपै तानेको मात्रै काम हो भन्ने होइन। त्यहाँ गएर हामीले खाने तपाईँको चाहिँ पानीको बोतल, हामीले खाने चाउचाउ खान्छौँ होला, त्यहाँ बिस्कुट पनि खान्छौँ होला खाजाको रूपमा, तिनीहरूको खोलहरू भुइँमा छ भने त्यसलाई चाहिँ नि हामी सर्वप्रथम त जसले प्रयोग गर्छौँ त्यसैले व्यवस्थापन गर्ने हो। यदि त्यस्तो कमजोरी भएछ भने पनि त्यसलाई सङ्कलन गरेर पनि हामी काम गर्न सक्छौँ, त्यो पनि श्रमदान हो। म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी एकैचोटि अब जान्छौँ पर तपाईँको चाहिँ दुई तरिकाले जान्छौँ, दुई ठाउँबाट हामी जान्छौँ है। एउटा हामी अस्तिको चाहिँ छोडिराखेको कटहरे तलतिरको त्यो घुम्तीमा भएको पाइप तानेर यता ल्याउँछौँ। त्यसका लागि यहाँ अगुवाज्यूले अघि भन्दै हुनुहुन्थ्यो 7 गाडी जति, 7वटा जति बस चाहिँ उता हामी जान्छौँ भनेर भन्दै हुनुहुन्थ्यो। म त्यही तपाईँको चाहिँ समूहमा हुन्छु भने अर्को समूह अगुवा साथीहरू, त्यही हो नि त कुरा। अर्को समूह चाहिँ हाम्रो चाहिँ यता कता जान्छ, त्यहाँ पर मान्छे पठाइसकेको छ होला होइन त।
के अरे त्यो चाहिँ नि अलि वरतिरबाट यसो मासतिर बस्छ, त्यो मान्छे पठाइसकेको छैन त हाम्रो, त्यस्तो छ। र हामी सबै एकै ठाउँमा जाँदैनौँ, दुई ठाउँमा जान्छौँ र परतिर जानेहरू चाहिँ बिस्तारै बिस्तारै पाइप तान्दै तान्दै हामी फेरि हाम्रो खाना खाने ठाउँमा हामी आएर त्यहाँ हामी फेरि पुरा भेट हाम्रो चाहिँ नि त्यहाँ हुनेछ। यहाँहरू सबैजनालाई यो कुरा बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। प्रत्येक गाडीमा अब यहाँ सबैजना तपाईँहरू नियमित रूपमा आउनुभएको छैन, प्रत्येक गाडीमा कोही न कोही अलिक सक्रिय खालको मान्छे बसेको हुन्छ, उसले प्यासेन्जरको सङ्ख्या गर्नुपर्छ। 50 जना लगेर गएको बस आउँदा चाहिँ 30 जना लिएर आउनु हुँदैन, बाँकीमा त्यो 20 जना चाहिँ हिँड्दै आउने कुरो त भएन। त्यसले गर्दाखेरि जुन बसमा तपाईँ गएको हो त्यही बसमा आउनुपर्छ, जुन गाडीमा तपाईँ गएको हो त्यही गाडीमा आउनुपर्छ। म यहाँहरूलाई एकछिन पर रोकिएर एकछिन सुनिदिनका लागि अनुरोध गर्दछु। अहिले सेफ्टी ब्रिफिङ is होइन mandatory, safety briefing is mandatory. अब हामी कहाँ जान्छौँ, के गर्छौँ भन्ने बारेमा क्लियर हुनु जरुरी छ। त्यसले गर्दा मैले तपाईँहरूलाई रोकिरहेको छु। र त्यहाँ गइसकेपछि होइन हामीलाई चाहिँ नि प्यास लाग्न सक्छ, खाने पानीको व्यवस्थापन है, बोतलको पानीको व्यवस्थापन, पुराना साथीहरू नियमित रूपमा आउने नियमित श्रमदाता अगुवा साथीहरूलाई म भन्न चाहन्छु, खाने पानीको व्यवस्थापन तपाईँहरूले गरिराखेको हुनुपर्छ त्यहाँ। र हामी जोसँग जान्छौँ उहीसँग आउँछ। कोही मोटरसाइकलमा गएको होला, मोटरसाइकलमा चाहिँ गयो अनि तल आउँदै चाहिँ मलाई काम पर्यो भने एक्लै आएको त्यो मोटरसाइकल पछाडि चढाएर लगेको मान्छे चाहिँ कसरी आउने भन्ने चिज पनि छ। त्यसले गर्दाखेरि हामी बसमा हुन्छ बसमा जान्छौँ, हाम्रो चाहिँ चार चक्के बोलेर यता लागेको छ त्यसमा पनि जान्छौँ, कोही मोटरसाइकलमा पनि जान्छौँ। म जस्तो फुर्ती फार्ती त हिँडेर पनि आउँदा हुन्छ, तर त्यो चाहिँ नहोला, केही छैन। जसरी पनि हामी जान्छौँ र जसरी जान्छौँ हामी त्यसरी नै आउँछौँ, जस्तो जान्छौँ त्यस्तै नै आउँछौँ है। धुस्रै फुस्रै र असिन पसिन चाहिँ भएर आउनुपर्छ, तर चोटपटक लागेको हुनु भएन है। त्यहाँ पुगेर पनि फेरि सेफ्टी ब्रिफिङ हुन्छ है, त्यहाँ पुगेर पनि सेफ्टी ब्रिफिङ हुन्छ। त्यहाँ पुगेर तपाईँको चाहिँ हामीले पाइप तान्ने हो होइन, पाइप तान्दाखेरि पाइप सुल्काइ पठाउने छोडी पठाउने भन्ने हुँदैन यदि ओह्रालोहरू छ भने। त्यहाँ पनि हामीले सावधानीका साथ काम गर्नेछौँ। एकले अर्काको सुरक्षा गर्नुपर्छ। म तपाईँको सुरक्षाको लागि, तपाईँ मेरो सुरक्षाको लागि भने जस्तो किसिमले हामी काम गर्नुपर्छ। र यहाँहरू सम्पूर्णलाई यो उत्साहका साथ देश बनाउनका लागि म पनि केही समय खर्चन सक्छु, म पनि दुई पाइला हिँड्न सक्छु, म पनि केही गर्न सक्छु भन्ने उत्साहले त्यो चेतनाले उठेर आउनु यो आफैमा एउटा चाहिँ नि होइन ठुलो उदाहरणीय एउटा नमुनाको रूपमा म देख्न चाहिँ नि सकिरहेको छु। हामी सबै खुसीका साथ, हामी सबै एकदम तपाईँको चाहिँ नि उत्साहका साथ हामी त्यहाँ जानेछौँ, हामीले काम गर्नेछौँ र हामी आउँदाखेरि पनि हामी सँगसँगै आउनुपर्छ भन्ने चाहिँ नि मेरो अनुरोध छ। र सम्पूर्ण बस ड्राइभर साथीहरूलाई पनि म भन्न चाहन्छु, खासै स्पिड तपाईँ चाहिँ नि हाँक्ने बानी भए पनि स्पिड जानुपर्ने आवश्यकता छैन। हामी कहीँ कतै तपाईँको 3-4 जिल्ला पार गरेर जाने होइन, उतै जाने हो है, धरानकै त्यो तल्लो भेगमा जाने हो। त्यसले गर्दाखेरि बिस्तारै जान्छौँ, सुरक्षित तरिकाले जान्छौँ। सुरक्षा सबैभन्दा पहिलो प्राथमिकता हाम्रो रहेको छ। यहाँहरू सबैजनालाई यो कुरा म चाहिँ नि दर्शाउन चाहन्छु र धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनाको यो उपस्थितिको लागि। अब हामी बिस्तारै बिस्तारै प्रस्थान गर्नेछौँ। ओभरलोड हुनु हुँदैन, गाडी ओभरलोड हुनु हुँदैन। बरु गाडीले पुगेन भने अर्को मगाउने है। गाडी ओभरलोड हुनु भएन, स्पिड हाँक्नु भएन है। जो जुन गाडीमा चढेर गएको हो त्यही गाडीमा चढेर हामी आउँछौँ। अगुवाजीहरूलाई म भन्न चाहन्छु, त्यहाँ कहाँदेखि कता कता जाने हो भन्ने कुरा छुट्याउनु होला। म पल्लो साइडमा जान्छु, वल्लो साइडमा फेरि अब को हुन्छ त्यहाँ? हाम्रो एमकेजी हुन्छ होला। एमकेजी यता हात उठाइदिनु होला, कता हो हाम्रो एमके मनकुमार? पल्लो साइडमा म जान्छु, वल्लो साइडमा यहाँहरू आउनु होला। यहाँहरू सबैजनाको तपाईँको चाहिँ यो साथ सहयोगको लागि हार्दिक धन्यवाद। नमस्कार, जय श्रमदान। ल बिस्तारै प्रस्थान गरौँ।
र
एमकेजी।
कहाँबाट आउनुभएको दाइ?
म धरानबाट यही धरान हजुर, यो उसको हो, पूर्व प्रहरी सङ्गठनको चाहिँ ग्रुप लिएर आएको। आज पनि, अस्ति पनि 9 गते आएको थियौँ हामीहरू।
ए हजुर हजुर।
आज पनि म पूर्व प्रहरी सङ्गठनको ग्रुप लिएर आएको हजुर।
ए कतिजना लिएर आउनु भएको छ आज?
आज अस्ति हाम्रो 57 थियो भने आज हाम्रो समथिङ 42जना मात्रै छ। आज अलिक कम्ती छ हजुर। आज हाम्रो 42जना लिएर आएको छौँ हजुर।
हजुर
हामीले आएका छौँ। हाम्रो पूर्व सिनियर हाम्रो अहिले डिएसपी साहेबहरू मात्रै हाम्रो 6जना हुनुहुन्छ। प्रहलाद गजुरेल, हाम्रो चाहिँ रूपम लामा साहब, त्यहाँबाट तपाईँको लगेर चाहिँ नि हाम्रो चाहिँ नि सुरेन्द्र थापा साहब, डिएसपी साहेबहरू हाम्रो 6जना डिएसपी साहब हुनुहुन्छ, इन्जिनियर साहब हुनुहुन्छ 4जना इन्जिनियर साहेबहरू हुनुहुन्छ, अनि हाम्रो अढाई साहेबहरू हुनुहुन्छ जम्मा 10-11जना, अनि जवानहरू गरेर हाम्रो हजुरको जम्मा अहिले त्यस्तै 40देखि 42, 42 एबभ हुनुहुन्छ सर। किनभनेदेखि हामीलाई यो पहिला पनि हामीहरू यो प्रहरी सङ्गठनमा जागिर खाएर जनताकै सेवा गरेर आएको सर हामी। र अहिले पनि हामीले किनभने यो जनताकै सेवा, यो एउटा हाम्रो अहिले हाम्रो प्रेजेन्ट मेयर हाम्रो हर्क साम्पाङ सरले जुन किसिमको अहिले यो पानीको यो जनतालाई पानी खुवाउने भनेर जुन किसिमको हजुरको चाहिँ अहिले एउटा यो चलाउनु भएको छ, एउटा पुण्य, यसलाई एउटा पुण्य कार्य पनि भनौँ, उहाँको एउटा जनताको लागि एउटा जुन काम गर्नु भएको छ त्यसको लागि हामीलाई धेरै खुसी लागेर उहाँलाई पनि एउटा होस्टेमा हैँसे, किनभने एउटा थुकी सुकी सय सुकी नदी भने जस्तै हामी सबैले चाहिँ उहाँलाई चाहिँ एउटा सहयोग गरेर यो पानी लिएर चाहिँ हामीले पनि एउटा धराने जनतालाई खुवाउँ भन्ने चाहिँ र उहाँलाई सहयोगको लागि हामी चाहिँ एउटा पूर्व प्रहरी सङ्गठनबाट चाहिँ हामी आएको छौँ हजुर।
Thank you.
अबबाट म हजुरको के भन्न चाहन्छु भने यो चाहिँ मेरो पूर्व प्रहरी सङ्गठनबाट बोलेको होइन, म आफ्नो तर्फबाट म के भन्न चाहन्छु भने जुन किसिमको हाम्रो अहिले जुन हजुरको यो अहिले हाम्रो वडा अध्यक्षहरू आउनु भएको छैन, हजुरलाई सोध्छु, एउटा प्रश्न सोध्छु म, हाम्रो भएको छ हजुर, विषयटा देख्नु भएको छ हजुरहरूले आउँदैन नि?
हजुर छैन छैन।
वडा अध्यक्षहरूलाई पहिला पनि मैले अनुरोध गरेँ कृपया तपाईँहरू आउनुहोला भनेर होइन, र अहिले पनि उहाँहरूलाई मैले देखेको छैन। श्रमदानमा आउनुहोस्, हामीलाई सहयोग गर्नुहोस् भनेर चाहिँ उहाँहरूलाई भनेको, उहाँहरू आउनु भएको छैन। उहाँहरूले के पनि गर्नुपर्ने भने कतिपय मान्छेहरू तपाईँको दिनभरि बच्चाहरूलाई 1 किलो चिउरा 1 किलो भुजा किनेर खुवाएर हामी तँलाई आउँछौँ, हामी पर लिएर आउँछौँ भनेर एक भारी दाउरा बोकेर तपाईँको चाहिँ लिएर आएर चिउरा किन्न खुवाउँछन्, गिटी कुटेर आएर चाहिँ बालबच्चा पाल्नेवाला छन्। त्यो ठाउँमा कतिपयले पानी तपाईँको किनेर पानीको हाहाकार छ, कतिपयले एक बोतल पानी किनेर खानेसम्म उहाँको चाहिँ ऊ छैन। त्यस्तोमा हाम्रो अध्यक्षज्यूहरूले चाहिँ यस्तोमा आएर सहयोग गरेर कमसेकम त्यस्तो बस्तीमा पत्तो लगाएर एक एक ट्याङ्कर पानी नगरपालिका बजेटबाट हुन्छ कि आफ्नो बजेटबाट हुन्छ कि वडाको बजेटबाट हुन्छ, त्यो ठाउँमा लगेर पानी बाँड्नुपर्ने उहाँहरूले, त्यो गरिबहरूलाई लगेर सुकुम्बासीलाई पानी बाँड्नुपर्ने हो, त्यो गर्नुपर्ने उहाँहरूले। त्यो गर्नु सट्टामा अहिलेसम्म आउनु भएको छैन। घरमै बसेर उहाँहरू चाहिँ अब चाहिँ जुवाडी खेलिरहनु भएको छ। म उहाँहरूलाई विनम्र अनुरोध अहिले पनि के गर्न चाहन्छु भने हर्क साम्पाङ तपाईँहरूको चाहिँ नि इन्डियाबाट आउनु भएको होइन, उहाँ चाइनाबाट आउनुभएको चाइनिज होइन, उहाँ तपाईँको बङ्गलादेशबाट आउनु भएको होइन, हाम्रै दाजुभाइ हाम्रै नगरपिता हो। तपाईँहरू चाहिँ वडा अध्यक्षज्यूहरूलाई, सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई म नमस्ते गर्न चाहन्छु। मभन्दा जुनियर पनि हुन्छ, सिनियर पनि हुनुहुन्छ होला। अहिले पनि तपाईँहरूलाई म दशमलव जोडेर बिन्ती गर्छु यही हजुरको च्यानलबाट, तपाईँहरू श्रमदानमा आउनुहोस्, नगरपालिकामा आउनुहोस्। यो नगरपालिका बजेट फ्रिज हुनेवाला भइसकेको समय एकदम कम्तीभन्दा कम्ती छ। तपाईँहरू हर्क मेयरसँग सिङ जुझाएर नबस्नुहोस्। तपाईँहरू चित्त नबुझेको कुराहरू आएर तपाईँको चाहिँ कार्य समिति बैठकमा आएर तपाईँको बिहानदेखि बरु तपाईँको रातको 12 बजीसम्म भए पनि तपाईँले चाहिँ यसमा चाहिँ तपाईँ डिबेट गर्नुहोस्। यसको लागि चाहिँ तपाईँलाई म के भन्न चाहन्छु भने सम्पूर्ण अध्यक्षज्यूहरूलाई फेरि पनि अनुरोध गर्न म चाहन्छु, कृपया यसरी जनताको चाहिँ म अभिमत लिएर आएर खेलबाड गरेर नबस्नु होला। अहिले पनि तपाईँलाई अनुरोध गर्छु म, जनता लाटा छैनन्, जनताले सबै बुझिसकेका छन्। तपाईँहरूलाई अस्ति पनि भने मैले, माइन्ड नगर्नु होला, मलाई दुश्मनी नगर्नु होला, कृपया जनताको खुन पसिनाबाट जम्मा भएको तपाईँको चाहिँ त्यो रकम खाएर त्योबाट तपाईँ तलब खाएर घरमा बसेर एकअर्काको ब्याकबाइटिङ गरेर नबस्नु होला। विषय वडाको वडाध्यक्षज्यूहरूलाई कृपया म अनुरोध गर्न चाहन्छु, आफ्नो चाहिँ तपाईँहरूले चाहिँ नगरपालिकामा आएर कार्य समितिको बैठक सञ्चालन गरेर अझै पनि केही बिग्रेको छैन। जनता तात्लान्, जनता बौलाउलान्, जनता भनेको हावा हो, हावा हुन्डरी रोक्न कसैले सक्दैन, सुनामी रोक्न कसैले सक्दैन। यो धराने जनता भनेको तपाईँको के छ भने यहाँ धेरै किसिमका जात जाति, धेरै किसिमका समावेशी जनता छन्। त्यसले गर्दाखेरि भोलि सुनामी र हावा बतास हावा हुन्डरी रोक्न सक्दैन है वडाध्यक्षज्यूहरू। भोलि यो सुनामी खनियो भने, यो हावा हुन्डरी खनियो भने तपाईँहरूलाई गाह्रो होला। कृपया म हात जोडेर भन्न चाहन्छु, मेरो नाम यज्ञबहादुर बन हो, करिब करिब वडाध्यक्षज्यूहरूमा चिन्नु भएकै होला। अझै पनि तपाईँलाई पुनः एक करिब गर्छु, यो तपाईँहरूको जे तपाईँहरूको चाहिँ मोटामोटी तपाईँ एउटा लास्टमा एउटा कुरा हजुरलाई भन्न चाहन्छु, तपाईँहरूको यो डिबेट किन, तपाईँहरूको उहाँसँग रिसाउनु पर्ने कारण किन? बालुवा गिटीको लागि भन्ने कुरा सुनेको छु मैले। तपाईँहरूलाई सर्दुको बालुवा गिटी किन चाहियो? बालुवा गिटी हजुरहरूलाई किन चाहियो दाजु? यदि तपाईँहरूलाई नगरपालिका क्षेत्रफलको विषय वडाको तपाईँहरूले चाहिँ कुनै पनि बाटो घाटो बनाउनु छ भने तपाईँहरूले नगरपालिकाको चाहिँ सल्लाह अनुसारले ल्याउनु न, बालुवा गिटी निकाल्नुहोस्, कुन ठाउँमा बाटो बनाउनु पर्ने त्यो ठाउँमा लगेर बनाउनुहोस् न।
तपाईँलाई आफ्नो खुसीले बालुवागिटी निक्ला सुनेको कुरा मैले बालुवागिटी निकाल्न नपाएर बेच्न नपाएर तपाईँहरूको चाहिँ मनबाट भएको सुन्नामा आएको छ। कहाँसम्म सत्य हो? तपाईँलाई मैले फेरि त्यो लगाएको होइन, तपाईँहरूलाई मैले तपाईँको अब अपडेट लगाएको होइन। त्यसले गर्दाखेरि दिनामसलाई सम्झेर आजैको मितिबाट अथवा भोलिबाट आएर कृपया नगर पिता भनेको तपाईँहरूको चाहिँ एउटा तपाईँ हाम्रो सबै पिता हो, उहाँकै तपाईँहरू ब्रान्च हो, उहाँकै आदेशमा तपाईँहरू चल्नुहुन्छ। तपाईँ जति ठुलो भए पनि नगरपालिकाको मेयर नै हाम्रो हेड हो। कृपया धन्यवाद।
नौलो पथ टोल विकास संस्थाबाट पनि आज आउनुभएको रहेछ थुप्रो टोली ब्यानरसहित यहाँनिर हामीले देखिरहेका छौँ। र यता भिजन फिटनेस बाट पनि मैले देखिरहेको छु, भिजन फिटनेस धरान 1 पृथ्वी पथबाट। के चाहिँ आज तपाईँहरू पनि उता जाने हो श्रमदानमा? कतिजना आउनु भएको छ? 30-35 जनाको टोली। ल, एकदमै 30-35 जनाको टोली आउनुभएको छ उहाँहरू पनि। र दर्शक महानुभावहरू, यहाँ श्रमदानतर्फको प्रस्थान भइसकेको छ र यहाँ गाडीहरूको लाम हामी देख्न सक्छौँ। यो बुद्ध चोकदेखि यता पूर्वपट्टि निकै लामो लाम छ गाडीहरूको, श्रमदाताहरू जानको लागि अत्यन्तै ठुलो लाम छ, लावा लस्कर छ यो गाडीहरूको ताँती छ दर्शक महानुभावहरू।
सर हाम्रो पूर्व सङ्गठनको टोलीलाई नि एउटा हाम्रो मोर्चा देश साहबहरू आएको छौँ। एउटा सर हाम्रो बाइक लिएर आएको छ त, हामीले के गर्ने सर? एउटा।
आज कति छ मान्छे हौ?
आज पनि छ 5-6 हजार जना।